भोलि चैत्र 16 गते शनिबारको दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण। 4 राशिलाई बनाउनेछ मालामाल, 8 राशिलाई हुनेछ अति कष्ट। यस ग्रहण नेपालमा कति बजे लाग्छ? यस ग्रहण नेपालमा कति बजे सुरु हुन्छ? कति बजे ग्रहणले छोड्छ? कुन राशिले हेर्न हुन्छ? कुन कुन राशिले हेर्न हुँदैन? कुन कुन राशिलाई बनाउनेछ धनवान, बुद्धिवान र बलवान? कुन कुन राशिलाई दिनेछ कष्ट? संसारका कुन कुन देशबाट यस सूर्यग्रहणलाई देख्न सकिन्छ त? संसारका कुन कुन देशमा कति बजे त्यहाँको समय अनुसार ग्रहण लाग्छ त? यस ग्रहण लाग्दा के गर्न हुन्छ, के गर्न हुँदैन लगायतका यस ग्रहणसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर यस भिडियोमा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार, म ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामु 2081 साल चैत्र 16 गते शनिबारको दिनमा लाग्ने सूर्यग्रहणको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनुहोला। यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु सेयर गरिदिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। यस सूर्यग्रहण 2081 सालको अन्तिम र विशेष सूर्यग्रहण रहेको छ। यस सूर्यग्रहण लाग्दा अरू बेलामा भन्दा अलिकति अनौठो प्रभाव जमाउनेछ। यस ग्रहण चैत्र 16 गते शनिबार तदनुसार 2025 मार्च 29 औँसी तिथिको दिनमा लाग्नेछ। मीन राशिको सूर्य मीन राशिकै चन्द्रमा भएको अवस्थामा घट्ने यस खगोलको अशुभ पर्व, अशुभ घटना ग्रहण सूर्यग्रहण। यस खण्डग्रास सूर्यग्रहण चैत्र महिना शनिबारको दिन औँसी तिथि मीन राशिको सूर्य मीन राशिको चन्द्रमामा मीन राशिमा लाग्दैछ र त्यसैगरी उत्तर भाद्रपदा नक्षत्रमा लाग्दैछ। यस्तो अवस्थामा मीन राशि भएका व्यक्तिहरूलाई अत्यन्त अशुभ फल मिल्छ। मीन राशि भएका व्यक्तिहरू अत्यन्त सजग रहनुहोला। ग्रहण मीन राशिमा लाग्दैछ। मीन राशिको चन्द्रमा र मीन राशिकै सूर्यमा रहेको ग्रहणले तपाईलाई के कस्तो असर गर्दछ त, कुन कुन राशिहरूलाई शुभ फल, कुन कुन राशिलाई अशुभ फल दिन्छ त भन्ने कुरा अबको क्रममा चर्चा गर्नेछु। सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि भएका व्यक्तिको लागि व्यय भन्ने फल रहेको छ। व्यय भन्ने बित्तिकै तपाईलाई खर्चको मात्रा बढेर जानेछ। गरिरहेका काम कार्यहरू बिग्रनेछन्। तपाईले गरिरहेका काम कार्यहरूमा धोका पाइने हो कि भन्ने सङ्केत देखिन्छ। आर्थिक काम कारबाहीहरू घटेर जाने अथवा आर्थिक सङ्कट आइपर्ने हो कि भन्ने सङ्केत देखिएको छ। तपाईले केही आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा तपाईले ठुलो धन रकमहरू क्षति हुने हो कि खति हुने हो कि भन्ने सङ्केत देखिन सक्छ। तपाईले यस ग्रहण लागेपछिको 15 दिनसम्म अलि सजग भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। त्यसैगरी अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिको लागि लाभ भन्ने फल मिल्नेछ। लाभ भन्ने बित्तिकै तपाईलाई आर्थिक लाभ, भौतिक लाभ, सुख सुविधाका साधनहरू जुट्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईले सोचे अनुरूपका काम कार्यहरूले सफलता हासिल हुने, अघिदेखिबाट रोकिएर रहेका काम कार्यहरू बन्ने र कुनै पनि नवीन ठाउँको यात्रामा जान सकिने र साथीभाइ इष्टमित्रहरूसँग रमाइलो समय बिताउन सकिने सम्भावना रहेको छ। तपाईको लागि यस सूर्यग्रहणले शुभ फल दिनेछ। तपाईलाई आर्थिक उन्नति प्रगति बनाउनेछ। तपाईलाई अमृत वर्षायोग भन्न पनि सकिन्छ। त्यसैगरी अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका व्यक्तिको लागि सुखम भन्ने फल रहेको छ। सुखम भन्ने बित्तिकै सुख सुविधाका साधनहरू जुट्नेछन्। मन आनन्दित प्रफुल्लित रहनेछ। तपाईले भनेका कुराहरू, गरिरहेका कुराहरू सजिलै पुरा हुने, तपाईले कुनै पनि काम कार्यहरू गर्न आँट्नुभयो अरू व्यक्तिहरूले आएर सरसहयोग गरेर समयमै काम कार्यहरू पुरा हुने लगायतका कार्यहरू हुनेछन्। तपाईको लागि अत्यन्त उत्तम समय बनाइदिनेछ। यस सूर्यग्रहणको प्रभावले गर्दा तपाईलाई तेजवान, बुद्धिवान र विवेकवान बनाउनेछ। तपाईको लागि अत्यन्त शुभ रहेको छ। त्यसैगरी अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। माननाश भन्ने बित्तिकै अलिकति मान सम्मानमा कमी आउने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईलाई आफूभन्दा साना व्यक्तिहरूले पनि हेपेर कुरा गर्ने हुन् कि हेपेर बोल्ने हुन् कि भन्ने सङ्केत देखिएको छ र आफ्नै भन्ने व्यक्तिले पनि आफ्नो शत्रुहरूको साथ समर्थन दिएर तपाईलाई धोका दिने हो कि भन्ने सङ्केत देखिन्छ।
त्यसैले तपाईले अलिकति ख्याल राखेर पाइला पाइलामा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यसैगरी अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि भएका व्यक्तिको लागि कष्टम भन्ने फल रहेको छ। कष्टम भन्ने बित्तिकै तपाईले शारीरिक रूपमा कष्ट बेहोर्नु पर्ने, तपाईले नचाहिने काममा पनि गर्नै नपर्ने काममा पनि धेरै दुःख पाइने, सामान्य कामको लागि पनि धेरै समय खर्चिएर शून्य उपलब्धिमा नै चित्त बुझाउन पर्ने, न्यून उपलब्धिमा नै चित्त बुझाउन पर्ने हुँदा मन दुखी भइरहनेछ। तपाईको लागि यस सूर्यग्रहणले अशुभ फल दिने हुँदा अलि सावधान भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिको लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री पीडा भन्ने बित्तिकै तपाईलाई आफ्नो शरीरलाई नै कष्ट हुने हो कि भन्ने सङ्केत देखिन्छ भने स्त्री जातिको कारणले गर्दा तपाईलाई समस्यामा परिने हो कि अरूको कुरामा लाग्दा, स्त्री जातिको कुरामा लाग्दा तपाई फसिने हो कि कुनै पनि ठाउँमा भन्ने सङ्केत देखिन्छ। त्यसैले गर्दा अलिकति सोच विचार गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला, आफ्नो घर परिवारको ध्यान दिएर ख्याल राखेर अगाडि बढ्नुहोला। त्यसै गरी अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। सौख्यम भन्ने बित्तिकै तपाईका विभिन्न किसिमका मनका इच्छा आकांक्षाहरू पुरा भएर जाने समय बन्नेछ। तपाईलाई कुनै पनि धन सम्पत्ति आर्जन गरौँ, यति कमाउन पाए हुन्थ्यो, यति काम कार्यहरू गर्न पाए हुन्थ्यो, यस्तो ठाउँमा घुम्न पाए हुन्थ्यो भन्ने तपाईका मनका विचारहरू छन् भने सानो प्रयासले पनि पुरा हुने, ती कुराहरू पुरा हुँदा आत्मसन्तुष्टि हुनेछ। तपाईको सुख सुविस्ताका साधनहरू जोडिने खालको समय बनेको छ। तुला राशि हुने व्यक्तिको लागि यस सूर्यग्रहणले अत्यन्त शुभ फल दिनेछ। त्यसैगरी अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिको लागि चिन्ता भन्ने फल रहेको छ। चिन्ता भन्ने बित्तिकै मानसिक चिन्ता बढेर जाने, शारीरिक रोगव्याधिहरूको समस्याले सताउने, अघिदेखिबाट कुनै पनि समस्याहरू थिए भने ती समस्याहरू फेरि बल्झिने समस्या देखिन्छ। सामान्य कुराले पनि उग्र रूप लिने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले कसैसँग बोल्दा, कुराकानी गर्दा पनि सजग रहेर चाहिने भन्दा बढ्ता नबोलिकन आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
व्यथा भन्ने बित्तिकै तपाईलाई तपाईको स्वास्थ्यसँग डाइरेक्टली यसले कनेक्टेड भएर कुराहरूलाई अगाडि बढाउँछ। जस्तै तपाईको स्वास्थ्य सम्बन्धी समस्याहरू बढेर जाने, आर्थिक लेनदेनका कारोबारहरू बिग्रने, कसैलाई दिएको धन सम्पत्तिहरू फस्ने हो कि भन्ने सङ्केत देखिन्छ। गरिरहेका काम कार्यहरू असफलतातिर लम्किनेछन्। अलिकति सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर अगाडि बढ्नुपर्नेछ भने राज्य पक्षबाट पनि तपाईलाई केही हानि नोक्सानी हुने हो कि तपाईले कुनै जरिमानाहरू तिर्न पर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। त्यसै गरी अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिको लागि श्री प्राप्ति भन्ने फल रहेको छ। मकर राशि हुने व्यक्तिको लागि धनवर्षा योग परेको छ। तपाईलाई यस सूर्यग्रहणको प्रभाव पछि अत्यन्त शुभ सुविस्ताका साधनहरू जुट्ने, आर्थिक उन्नति प्रगति, व्यापार दिन दुई गुणा रात चौगुना फस्टाउँदै जाने भनेर शास्त्र उल्लेख गरिएको छ। त्यसै अनुसारले तपाईले मेहनत गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने सम्पूर्ण तरिकाबाट लक्ष्मीले वास गरेर तपाईलाई धनधान्यले युक्त बनाउनेछन्। तपाईको लागि यस सूर्यग्रहणले शुभ फल दिएको छ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिको लागि क्षति भन्ने फल रहेको छ। क्षति भन्ने बित्तिकै तपाईलाई कुनै पनि ठाउँमा गरेको लगानीहरू फस्ने डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ भने गरिरहेका काम कार्यहरूले ढिला सुस्ती हुने, काम कार्य गरिरहेका ठाउँहरू सुस्ताउँदै जाने, तपाईले भनेको अनुसारले काम कार्यहरू अगाडि नबढ्दा दिक्क लाग्ने खालको समय बन्नेछ। तपाई कुम्भ राशि हुने व्यक्तिको लागि पनि यस सूर्यग्रहणले अशुभ फल दिइरहेको छ। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि भएका व्यक्तिको लागि घात भन्ने फल रहेको छ। मीन राशिमै युक्त सूर्यग्रहणले मीन राशि भएका व्यक्तिको लागि अत्यन्त अशुभ फल दिइरहेको हुन्छ। त्यसैले मीन राशि भएका व्यक्तिहरू अलि बढी सजग भएर अगाडि बढ्नुपर्नेछ।
तपाईको लागि स्वास्थ्य सम्बन्धी समस्याहरू हुन सक्छन्, छाला सम्बन्धी रोगहरू देखिन सक्छन्, दीर्घ रोगहरू पनि देखिन सक्छन्। त्यसैले ध्यान दिएर आफ्नो स्वास्थ्यको ख्याल राखेर अगाडि बढ्नुहोला र तपाई सूर्यग्रहण सकिएपछि स्नान गरेर मात्रै आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने केही हदसम्म सूर्यग्रहणको प्रभाव कम भएर जानेछ। यस सूर्यग्रहण लाग्दा सूर्य पनि मीन राशिमा र चन्द्रमा पनि मीन राशिमै रहनेछ। यस्तो अवस्थामा मीन राशि भएका व्यक्तिलाई अन्य ग्रहणहरूभन्दा बढी असर पुग्छ नै, त्यस सँगसँगै अन्य 12वटा राशिलाई पनि पहिले भन्दा बढी असर गर्ने ज्योतिषशास्त्रले बताएको छ र वैज्ञानिकहरूले पनि यस सूर्यग्रहणले धेरै व्यक्तिहरूलाई असर पुर्याउने र सवारी दुर्घटना, भूकम्प, सुनामी, ज्वालामुखीहरू जस्ता प्राकृतिक प्रकोपहरू पनि बढेर जाने उल्लेख गरिसकेका छन्। त्यसैले सावधान रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला, ग्रहणलाई खेलवाडको रूपमा नलिनुहोला। ग्रहणको सूतक जहिले पनि ग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडिबाट नै सुरु हुन्छ। त्यसैले चैत्र 16 गते बिहानको 2:35 अर्थात् चैत्र 16 गते 15 गते सुतेपछि रात्रिको 2:35बाट सूर्यग्रहणको सूतक सुरु हुन्छ। त्यसैगरी सूर्यग्रहण लाग्ने समय रहेको छ दिउँसोको 2:35 समय, यसबाट स्टार्ट हुन्छ, स्पर्श हुन्छ। अब तपाईहरू संसारको जुनसुकै ठाउँमा बस्नु भए तापनि नेपालको 2:35 जाँदा तपाई बसेको स्थानमा जति बजेर जति मिनट जान्छ नि त्यति बजेबाट ग्रहण सुरु हुन्छ। ग्रहण लाग्ने एक्ज्याक्ट समय यही नै हो। संसारभरि तपाई जहाँ बसे तापनि दिउँसोको 2:35 जाँदा तपाई बसेको स्थानमा जति बज्छ त्यति बजेबाट ग्रहण सुरु हुन्छ। त्यसैगरी 4:32 समयमा ग्रहण मध्य हुन्छ। त्यसैगरी 6:28 जाँदा ग्रहणको अन्त्य अर्थात् मोक्ष भएर जान्छ। ग्रहणको मोक्ष भइसकेपछि तपाईले स्नान गरेर हातखुट्टा धोएर भोजन गर्न सक्नुहुन्छ। 55वटा भन्दा बढी देशहरूबाट यस सूर्यग्रहणलाई देख्न सकिन्छ। तपाईको मोबाइलमा गएर यस समयलाई कन्भर्ट गरेर विचार गर्नुहोला र सो समयलाई तपाईले नोटिस गरेर हेर्नुहोला। तपाई बसेको ठाउँमा सूर्यग्रहण देखिन्छ भने तपाईले सूर्यग्रहणलाई पुरा रूपमा बार्नुपर्छ। त्यसैगरी सूर्यग्रहण कुन कुन राशिले हेर्नुहुन्छ, कुन कुन राशिले हेर्नु हुँदैन भनेर धेरै व्यक्तिहरूले अरू पनि भिडियोहरूमा कमेन्ट गरिरहनु भएको हुन्छ। खासमा सूर्यग्रहणलाई कहिल्यै पनि नाङ्गो आँखाले हेर्नु हुँदैन। सूर्यग्रहण हेर्नको लागि विभिन्न किसिमका युभी रे प्रोटेक्सन चस्माहरू उपलब्ध छन् मार्केटमा भने टेलिस्कोपबाट हेर्न सक्नुहुन्छ, डिजिटल क्यामेराहरू, मिररलेस क्यामेराहरूबाट हेर्न सक्नुहुन्छ, तर डिएसएलआर क्यामेराहरूबाट भने हेर्न हुँदैन। खिचिसकेको फोटो हेर्न सक्नुहुन्छ तर डाइरेक्ट हेर्न सक्नु हुँदैन, किनभने डिएसएलआर क्यामेरामा भित्र मिरर राखिएको हुन्छ, त्यो मिररबाट रिफ्लेक्ट भएर आँखामा पर्दा तपाईँलाई असर गर्छ। त्यसैले मिररलेस क्यामेरा, टेलिस्कोप, त्यसैगरी मोबाइलको फोनबाट पनि फोटो खिचेर हेर्न सक्नुहुन्छ भने युभी रे प्रोटेक्सन चस्माहरूबाट हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक श्रोता मित्रहरू, सूर्यग्रहण लाग्दा के गर्ने के नगर्ने भन्ने कुराहरूको लागि मैले अर्को भिडियो बनाएको छु, त्यो भिडियो हेरिदिनु होला। तल कमेन्टमा पिन गरिदिएको छु, त्यो भिडियो पुरा हेरेर जानकारी लिनुहोला। यस सूर्यग्रहण Canada, Mexico, United States of America, Brazil, Bermuda, Cambodia, Cook Island, Costa Rica, Cuba, France, Haiti, Iceland, Ireland, Jamaica, Norway, Panama, Portugal, Russia, Spain, UK अर्थात् United Kingdom, British Virgin Island, Argentina लगायतका गरेर 55वटा भन्दा बढी देशहरूबाट देख्न सकिन्छ र मैले यहाँ बताएका नामहरूका आसपासका देशहरूबाट पनि देख्न सकिन्छ। यदि तपाईलाई कुनै पनि देशहरू अन्य देशहरूमा तपाईँ बस्नुहुन्छ र त्यस ठाउँबाट देखिन्छ कि देखिन्न भनेर कौतूहलता लागेको छ भने तल कमेन्ट बक्समा बताउनुहोला, म तपाईलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। र मैले यहाँ बताउन छुटेका कुनै कुराहरू पनि तपाईले बताइदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला, कमेन्टमा मैले तपाईलाई रिप्लाई गर्नेछु। यस सूर्यग्रहण नेपालबाट देखिँदैन। नेपालबाट नदेखिसकेपछि नेपालमा सूतक बार्नु पर्दैन भनेर बताइन्छ। सूतक नबारे तापनि ग्रहण लाग्ने अवधिभर तपाईहरूले मन्त्रहरूको सक्दो धेरै पटक उच्चारण गर्नुहोला र मैले यहाँ नगर्नु भनेका कुराहरू पनि नगर्नुहोला, किनभने ग्रहण लागिरहँदा सूर्यबाट पृथ्वीमा विकिरणहरू छरि नै रहेका हुन्छन्। ती विकिरणहरू यही वायुमण्डलबाट फैलिएर हाम्रो शरीरमा आइपुग्ने हो। हाम्रो राशिमा असर जुन पुर्याउने भनिएको छ शुभ अशुभ फलहरू, त्यो कुरा पनि ग्रहणले दिन्छ नै दिन्छ। त्यसैले तपाईले ग्रहण अवधिलाई मात्रै बार्नुहोला नेपालमा हुने व्यक्तिहरूले, र मैले यहाँ बताएका देशहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँले सूतककाललाई पनि बार्नुहोला। यही भन्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी बिदा चाहन्छु। भोलिका दिनमा फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। त्यसको लागि तपाईँले यस भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला हाम्रो यस च्यानललाई, र यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरूमा सामु सेयर पनि गरिदिनु होला।